मुकलिन नारायणघाट सडकको सिमलतालमा भारतीय बस र ट्रक ठोकिएको छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। चितवनको मुकलिन नारायणघाट सडक खण्डको सिमलतालमा भारतीय बस र आइचर ट्रक ठोकिएका छन्। आइतबार बिहान 6:30 बजे मुकलिनबाट नारायणगढ जाँदै गरेको र 2 ख 1108 नम्बरको आइचर ट्रकलाई र विपरीत दिशाबाट आउँदै गरेको HR A 01 T 6372 नम्बरको भारतीय बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा ट्रक चालक र ट्रकमा सवार दुईजना घाइते भएका छन्। दुर्घटनाबाट दुवै सवारी साधनमा सामान्य क्षति भएको बताइएको छ। दुर्घटनामा घाइते भएका धादिङ बेनीघाटका ट्रक चालक 28 वर्षीय राजन छेत्रीको दाहिने हातमा चोट लागेको छ। ट्रकमा सवार 12 का 30 वर्षीय मञ्ज रावल बराईको घाँटीमा चोट लागेको छ भने सोही ठाउँका आशिष चौरासियाको पेटमा भित्री चोट लागेको बताइएको छ। दुर्घटनाबाट दुवै सवारी साधनमा सामान्य क्षति भएको बताइएको छ। आदरणीय दर्शकहरू, हजुरहरूलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।